हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरलाई स्वागत छ। 29 डिसेम्बर 2025 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। र हिजोको भिडियोमा हाम्रो सानो मिस्टेक भएको रहेछ। भोलिसम्म चाहिँ आज लास्ट डे कारोबार भनेर भनेको थियौँ, भोलि लास्ट कारोबार भनेको थियौँ भने हाम्रो भोलि छुट्टी पछाडि फेरि 31 डिसेम्बरमा पनि एउटा कारोबार डे छ। त्यही भएर त्यो सानो मिस्टेकको लागि चाहिँ हामी क्षमाप्रार्थी छौँ। र आजको भिडियोमा एनालाइज गर्दाखेरि हिजो लगभग लगभग 57 अङ्कले मार्केट, 47 अङ्कले मार्केट बढ्दाखेरि भने राम्रो पोजिटिभ इम्प्याक्ट देखेको थियो, भोल्युममा पनि राम्रो राइज देखेको थियो भने आज करेक्सन मोडमा गएको छ मार्केट र यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने छ। हिजोको भिडियोमा पनि भनेको थियौँ, बटमिङमा जो लेभलमा जसले बाई गरेको थियो आजको लेभलमा तिनीहरूको प्रोफिट बुकिङको समय हो र त्यो प्रोफिट बुकिङमा कतिको मार्केटले पचाएर अपट्रेन्ड जान सक्छ त्यो कन्डिसनलाई ध्यान दिएर मात्रै हामी रिएन्ट्रीको अपर्च्युनिटीहरू हेर्छौँ। र तिन चारवटा कम्पनी अथवा तिन चारवटा सेक्टरहरूको चाहिँ एकदम रेजिस्टेन्स जोनमा पनि मार्केट पुगिसकेको छ सर्ट टर्म बेसिसमा हेर्दाखेरि। त्यो भएको कारणले त्यहाँनिर कस्तो खालको रियाक्सन गर्छ त्यस पछाडि मात्रै हामीले इन्फर्म डिसिजन लिन्छौँ भनेर भनेको थियौँ। लगभग आज स्लाइटली करेक्सन आएको छ, लगभग 10 अङ्कको मार्केटमा गिरावट आएर 2622.88। अब हाम्रो मार्केटमा क्लियर पिक्चर भनेको 2580 भन्दा तल नजाउन्जेलसम्म चाहिँ कन्फिडेन्स बिल्ड हुनसक्छ, किनभने यो पुरानो बटमको लेभल पनि हो र त्यो स्ट्रङ साइडवेज खेलेको स्ट्रङ जोन पनि हो। त्यो लेभलबाट तलतिर जान थाल्यो भने चाहिँ थोरै हाम्रो साइडवेज प्याटर्नको करेक्सन प्याटर्न चाहिँ लम्बिन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र माथि जाने कन्डिसनमा चाहिँ हामीले आजको इन्ट्राडेको टपलाई, आजको भन्दा पनि हिजोको इन्ट्राडे टपलाई चाहिँ ब्रेकआउट गरेर त्यस पछाडि मोमेन्टम आउन जरुरी छ। र मार्केट माथि जाने हो भने चाहिँ अब 2 दिनको करेक्सन, आज लगभग अब 31 डिसेम्बरमा करेक्सन, त्यस पछाडि जनवरीदेखि पोजिटिभ इम्प्याक्ट आउँदै गयो भने चाहिँ माथिको यात्रालाई मार्केटले तय गर्छ भने नभए चाहिँ साइडवेज डाउन ट्रेन्ड करेक्सन चाहिँ जान सक्ने सम्भावना हुनसक्छ। तर इन्डिभिजुअल सेक्टरहरूको एनालाइज गर्न जरुरी छ र इन्डिभिजुअल स्टकहरूको पनि पर्फर्मेन्स हेर्न चाहिँ जरुरी छ। लगभग आजको हाम्रो इम्पोर्टेन्ट न्युजहरू हेऱ्यौँ भने 7-8वटा कम्पनीको चाहिँ प्राइस एडजस्ट भएको छ। जस्तै मिथिला लघुवित्तको पनि प्राइस एडजस्ट भएको छ, लगभग 14.25%को बोनस सेट 1514 1514.90मा क्लोज भएको छ। अब 1325.95बाट कारोबार सुरु गर्छ। त्यस पछाडि प्राइस एडजस्ट अर्को भनेको छिमेक लघुवित्तको पनि 12.5% बोनस सेयर र 12.5 क्यास डिभिडेन्डको लागि प्राइस एडजस्ट भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने टिब्रोस लघुवित्तको पनि प्राइस एडजस्ट भएको छ र अर्को सपोर्ट लघुवित्तको पनि प्राइस एडजस्ट भएको छ। मुक्तिनाथ कृषि कम्पनीको 8% बोनस सेयर लिस्टेड भएको छ, भोलिदेखि यसले कारोबार सुरु गर्छ, अलिकति सप्लाई बढ्न सक्ने सम्भावना हुनसक्छ। त्यस पछाडि सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडको पनि प्राइस एडजस्ट भएको छ र सन नेपाल लाइफको पनि 5%को यो हिजो नै प्राइस एडजस्ट भइसकेको थियो। त्यस पछाडि आज घट्ने क्रममा 85वटा कम्पनी भने बढेका छन् र सर्किट लेभलमा बढ्ने कम्पनी हामीले हेऱ्यौँ भने एसवाई प्यानल लगातार साइडवेज खेलिरहेको थियो र मोमेन्टम आज 10%ले जेनेरेट गरेर राइज देखिएको छ। त्यसपछि सिआरबिएल, एसएबिडिबिएल, ग्रिन डेभलपमेन्ट, हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अलिकति मोमेन्टम देखिएको पनि छ। र आजको क्यान्डलस्टिक प्याटर्नबाट हामीले हेर्ने भने डेभलपमेन्ट ब्याङ्क क्यान्डलस्टिक प्याटर्न चाहिँ अलिकति बेटर देखिएको छ, तर बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ पुगिसकेको छ, त्यो फ्याक्टरलाई चाहिँ कन्सिडर गर्नुपर्छ। त्यसबाट एसएआइएल, सिवाइसिएलमा पनि पोजिटिभ इम्प्याक्ट देखाएको छ, एनएसडिएलमा पनि पोजिटिभ लगभग 5%को इन्क्रिमेन्ट देखिँदाखेरि किताको पर्सपेक्टिभबाट हेऱ्यौँ भने एसवाई प्यानल, टिपिसी र एसपिडिएलमा चाहिँ धेरै किता कारोबार भएको छ टिपिसिएल। त्यस पछाडि हामीले घट्ने क्रममा 165वटा कम्पनीमा गिरावट आउँदाखेरि सर्कल लेभलमा घट्ने कम्पनी विन नेपाल लघुवित्त, यसको हामीले हिजोको भिडियोमा पनि एनालाइज गरेको थियौँ के कारणले चाहिँ लगातार 2 दिनदेखि सर्कल लेभलमा डाउन ट्रेन्ड भइरहेको छ भनेर। त्यसपछाडि एसएमएचएलमा छ, त्यसपछाडि एसएल एमएलबिएसमा छ, एसएनएलआईमा छ, त्यसपछाडि निकामा पनि राम्रो करेक्सन हिजो पोजिटिभ इम्प्याक्ट दिएको थियो भने आज त्यही लेभलको करेक्सन देखिएको छ। किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने एनजिपिएलमा सबैभन्दा बढी किता कारोबार भएको छ, एमएफआइएलमा, एसएच शिवश्री हाइड्रो पावर, आरएफपिएलमा चाहिँ बढी किता कारोबार देखिएको छ। 9वटा कम्पनी चाहिँ अनचेन्ज छ, जुनमा बियुएनजिएल छ, सिकेएचएल छ, एचइएल हाम्रो कामना सेवा विकास ब्याङ्क, मान्डु, एमएचएल, त्यसबाट पिएफएल, शिवम र तमोरमा चाहिँ लगभग प्राइस अनचेन्ज भएको छ। यसमा शिवमको सबैभन्दा धेरै किता कारोबार देखिएको छ। भोल्युम पर्सपेक्टिभमा, किता पर्सपेक्टिभमा हेर्दाखेरि टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि एसवाई प्यानल अभियसली देखिन्छ, किनभने नम्बर अफ किता पनि टर्नओभरका साथ कारोबार भएको छ र भोल्युममा पनि राम्रो कारोबार देखिएपछि एमएफआइएल, सिबम, एनजिपिएल र एचआरएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि एनजिपिएल देखिन्छ, त्यस पछाडि एसवाई प्यानल, एमएफआइएल, त्यस पछाडि शिवम सिमेन्ट र टिपिसी देखिन्छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एसवाई प्यानल नयाँ आइपिओहरू आएको जुन जुन कम्पनी छ तिनीहरूको नम्बर अफ ट्रान्जेक्सन चाहिँ हायर पर्सनमा हुन्छ, किनभने किताहरू चाहिँ धेरैजना मान्छेमा 10-10 किता छरिएर बसेको हुन्छ, त्यही भएर नम्बर अफ ट्रान्जेक्सन चाहिँ बढी देखिन्छ। एसआइएल, बन्दीपुर, एसबिएल र एचआरएल देखिन्छ। ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभमा एनालाइज गर्दाखेरि आज लगभग सबै सेक्टरमा करेक्सन देखिँदाखेरि म्युचुअल फन्ड र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा भने पोजिटिभ देखिएको छ। लगभग डेभलपमेन्ट ब्याङ्क सेक्टर 0.67%ले चाहिँ वृद्धि देखिँदा 9वटा कम्पनीमा पोजिटिभ देखिएको छ र धेरै पर्सेन्टले बढेको भनेको लो क्याप डेभलपमेन्ट ब्याङ्क छ। त्यसबाट मुक्तिनाथ विकास ब्याङ्क पनि बढेको छ भने जम्मा 5वटाकोमा करेक्सन देखेको छ। JBBL, Lumbini Bikas bank, Narayan development bank, SADBL र साइनमा र एउटा कम्पनी चाहिँ अनचेन्ज भएर बसेको छ, त्यो जुन चाहिँ कामना सेवा विकास ब्याङ्क हो। र म्युचुअल फन्डमा पोजिटिभ देखिँदाखेरि सबैभन्दा धेरै पर्सेन्टले गिरावट आएको सेक्टर हाम्रो कुन हो भनेर हामीले हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्समा देखिन्छ, लगभग 0.85%को करेक्सन देखिन्छ र यसमा एउटा कम्पनीमा मात्रै पोजिटिभ देखिँदा एलआइसिएन पोजिटिभ देखिँदा 13वटा कम्पनीमा पनि करेक्सन देखिएको छ। तर यसको करेक्सन प्याटर्नलाई हामीले इन्ट्राडे पर्सपेक्टिभबाट हेर्यौँ भने एग्रेसिभ रूपमा फर्स्ट 1-2 मिनटमै मार्केटमा लगभग 10 मिनटभित्रमा एग्रेसिभ रूपमा करेक्सन आयो, त्यस पछाडि हल्का स्टेबल भएर साइडवेज प्याटर्नमा, साइडवेज करेक्टिभ प्याटर्नमा चाहिँ गएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टर पनि लगभग राम्रै करेक्सन देखेको छ। लास्टमा अलिकति पिकअप लिन कोसिस गरेको छ, त्यो रेगुलर त्यस्तै नै हुने हो मार्केटमा। लास्ट आवरमा चाहिँ अलिकति पोजिटिभ इम्प्याक्ट क्रिएट गर्न कोसिस गरेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ फाइनेन्स सेक्टरमा पनि ठिकठिकैको मात्रै करेक्सन आएको छ। ब्याङ्किङ सेक्टरमै बढी करेक्सन आएको छ, 0.38%को करेक्सन देखेको छ ब्याङ्किङ सेक्टरमा। 5 अङ्कको गिरावट आउँदाखेरि चाहिँ 13वटा कम्पनीमा गिरावट आएको छन् र पर्सेन्टेज आधारमा हेऱ्यौँ भने निका जुनले चाहिँ डिभिडेन्ड दिन सकेको छैनन् त्यो कम्पनीहरू चाहिँ ल टप 3मा परेको छन्। त्यसबाट एनएमबी ब्याङ्क परेको छ भने बढ्ने क्रममा हामीले हेऱ्यौँ भने चाहिँ CZBIL, EBL, global IM bank, Nabil bank, PCBL र एसबिआई ब्याङ्क। हिजो एसबिआई ब्याङ्कमा करेक्सन देखेको थियो, आज पोजिटिभ इम्प्याक्ट देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टरमा पनि राम्रै करेक्सन 0.66%को करेक्सन देखिन्छ। लगभग मार्केटमा मिक्स देखिएछ। म्यानुफ्याक्चरिङमा चाहिँ अलिकति स्लाइटली साइडवेज पोजिसनमा बसेको छ भने माइक्रो फाइनेन्स सेक्टरलाई हेर्दाखेरि चाहिँ यसमा पनि डिभिडेन्ड एडजस्टहरू भइरहेको छ। एडजस्टको फ्याक्टरले पनि अलिकति मार्केटमा प्रेसर चाहिँ क्रिएट गरेको छ, तर पनि फर्स्ट आवरमा बढेर त्यस पछाडि लास्ट आवरमा चाहिँ साइडवेज प्याटर्नमा बसेर लास्ट मिनटमा चाहिँ अलिकति पोजिटिभ देखिएको हो। त्यही भएर अलिक डिप करेक्सन भइसकेको पनि लास्ट आवरको कारणले, लास्ट मिनटको कारणले चाहिँ पोजिटिभ देखिएको छ। 28वटा कम्पनी डिक्लाइन हुँदा 22वटा कम्पनी चाहिँ बढिरहेका छन्, यसमा मिक्स जस्तो देखिन्छ। भोल्युम पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दा मार्केटमा 13%को भोल्युममा गिरावट आएको छ हिजोको कम्पेरिजन हेर्दाखेरि। र भोल्युम हामीले टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 4 अर्ब 77 करोडको भोल्युम आएको छ। हिजो 5 अर्ब समथिङ 55 करोड 52 करोडको भोल्युम आएको थियो भने हाइड्रो पावर सेक्टरमा चाहिँ म्यासिभ 25%को भोल्युममा गिरावट देखिएको छ। र वेटेजको आधारमा हेर्दाखेरि पनि हाइड्रो पावर सेक्टरको अलिकति घटेको छ। हिजो लगभग 42%को वेटेज थियो भने आज 36.74%को मात्र वेटेज छ। म्यानुफ्याक्चरिङमा भोल्युम अलिकति स्लाइटली बढेको छ 4%को। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा राम्रै 91%को भोल्युममा राइज देखिँदा माइक्रो फाइनेन्स सेक्टरमा पनि 3.35%को भोल्युममा वृद्धि देखिँदाखेरि अदर सेक्टर र ट्रेडिङ सेक्टरमा पनि भोल्युम बढेको छन्। नन लाइफमा पनि 4%को भोल्युम बढेको छ भने सबैभन्दा धेरै पर्सेन्टले करेक्सन आएको भनेको म्युचुअल फन्डमा हो भोल्युममा पनि। त्यस पछाडि हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्स र ब्याङ्किङ सेक्टरमा पनि लगभग 30-31%को भोल्युममा गिरावट देखिन्छ। इन्भेस्टमेन्टमा पनि 28%को देखिँदा अदर सेक्टरमा पनि 22%को चाहिँ देखिएको छ। त्यस पछाडि हामीले वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिएको छ, तर अलिकति वेटेज कम हुँदै गएको छ हाइड्रो पावर सेक्टरको। त्यसबाट म्यानुफ्याक्चरिङको 12% छ, डेभलपमेन्ट ब्याङ्कको 9% छ भने माइक्रो फाइनेन्सको 8.16% छ, लाइफ फाइनेन्स सेक्टरको पनि 7.30% छ भने ब्याङ्किङ सेक्टरको 6-7को हाराहारीमा छ। लगभग ब्याङ्किङ सेक्टरमा चाहिँ त्यस्तो धेरै म्यासिभ भोल्युमको पार्टिसिपेसन ओभरअल नेप्सेमा देखिसकेको छैन। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ मार्केटले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गरेको थियो। अबको लेभल भनेको बोलिन्जर ब्यान्डको मिड ब्यान्ड अथवा जुन यो क्यान्डलस्टिक प्याटर्नमा यत्रो एकदम म्यासिभ वृद्धि भएको थियो यसको जति 50% करेक्सनभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसले अलिकति तलतिरको यात्रा तय गर्छ कि भन्ने कन्डिसन बढेर जान्छ। र बोलिन्जर ब्यान्डकै लेभलबाट मिड ब्यान्डको लेभलबाट रिटर्न ब्याक भयो भने चाहिँ हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 2730को लेभलसम्म जान सक्छ। दुइटै खालको कन्डिसन चाहिँ भ्यालिडै भइरहेको छन्। अहिले एग्रेसिभ रूपमा हामीले कतातिरको डाइरेक्सन क्लियर गर्छ भनेर हामी भन्न सक्दैनौँ। मार्केटमा भोलिको भन्दा पनि भोलि छुट्टी छ, बिदा छ, त्यस पछाडि पर्सिको कारोबारबाट चाहिँ अलिकति क्लियर पिक्चरहरू चाहिँ देखिन थाल्ने छ मार्केटमा। तर सिम्पल हिसाबले भन्दाखेरि 2580लाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी आत्तिनुपर्ने कन्डिसन केही पनि देखिँदैन, यसमा पोजिटिभ इम्प्याक्टै देखिन्छ। स्पेसली भन्नुपर्दा यत्रो लामो क्यान्डलस्टिक प्याटर्नबाट बनिसकेपछि यो क्यान्डलस्टिक प्याटर्नको 50%भन्दा बढीतिर करेक्सन, 60%भन्दा 70-80%तिर करेक्सन गयो भने चाहिँ हामीले अलिकति एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनुपर्ने हुन्छ। इन्डिभिजुअल स्टकको एनालाइज गर्न चाहिँ जरुरी छ। त्यसको पाला त्यसको कन्डिसनमा चाहिँ ओभरअल मार्केटमा चाहिँ थोरै साइडवेज प्याटर्न जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरले बोलिन्जर ब्यान्डको टप लेभलमा चाहिँ पुगेको छ र यो जुन साइडवेज जोन थियो यो लेभललाई ब्रेक गरिसकेपछि 1380को लेभललाई ब्रेक गरिसकेपछि ब्याङ्किङ सेक्टरमा अलिकति मोमेन्टम राम्रो आउन सक्ने सम्भावना हुनसक्छ। तर त्यसको लागि चाहिँ कन्टिन्युटी हुन जरुरी छ भनेको थियौँ। जस्तै यहाँ पनि ब्रेकआउट दियो तर भोलिपल्टदेखि नै फेरि रिइन्टर भएको थियो साइडवेज जोनमा। त्यो फ्याक्टर जस्तो नदेखेर पोजिटिभ इम्प्याक्ट बढ्यो भने चाहिँ हामी यसमा अलि बढी पोजिटिभ चाहिँ हुन सक्छौँ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभल 1350को लेभलभन्दा तलतिर जान थाल्यो भने मात्रै यसमा अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ ब्याङ्किङ सेक्टरमा। तर त्यो भन्दै गर्दा पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टर उपयुक्त देखिन्छ। अबको हाम्रो डाउन the line 2 वर्ष 3 वर्षमा चाहिँ ब्याङ्किङ सेक्टरको रिपोर्ट भनेको एकदम दामी नै आउनेवाला छ। त्यो भएको कारणले अहिले भनेको बिस्तारै एकुमुलेसन फेज गर्दै जाने हो। तर होल्डिङ क्यापेसिटी जसको छैन उहाँहरूको लागि चाहिँ अलिक बोरिङ टाइपको इन्भेस्टमेन्ट हुनसक्छ, किनभने ब्याङ्किङ सेक्टरमा अलिकति वेटिङ गर्नुपर्ने कन्डिसन चाहिँ देखिन सक्छ। तर डाउन the लाइनमा चाहिँ एकदम राम्रो देखिँदैछ। यसले 1 2 3 4 5 को करेक्सन पनि सकायो र यो अहिले साइडवेज प्याटर्नमा खेलिरहेको छ। यो साइडवेज प्याटर्न अलिकति लामो लम्बिनु पर्ने कारण चाहिँ के हो, लम्बिनु पर्ने कन्डिसन चाहिँ के के छ भनेर भन्दाखेरि चाहिँ एउटा मेजर फ्याक्टर भनेको चाहिँ के हो भने रिपोर्टहरू त्यति सेटिस्फाइड आइसकेको छैन, एनपिएल लेभल अझै पनि बढिरहेको छ। त्यो कारणले मात्रै यो साइडवेज प्याटर्न बढेको हो। लगभग त्यो कन्डिसनहरू अलिकति सुधार हुँदै जाने र बिजनेस ग्रोथ पनि एउटा मेजर फ्याक्टर हो। बिजनेस ग्रोथ त बिस्तारै भइरहेको छ, तर जुन लेभलमा हुनुपर्ने त्यो लेभलमा भइसकेको छैन, किनभने इन्ट्रेस्ट रेटको पर्सेन्टहरू एकदम मिनिमम आउँदाखेरि पनि मान्छेहरू चाहिँ त्यति लोन लिन नगइरहेको कन्डिसन, किनभने सिडी रेसियो यतिखेर चाहिँ लगभग 80भन्दा 85भन्दा माथिको रेन्जमा भइदिएको भए चाहिँ ब्याङ्किङ सेक्टरको बिजनेस ग्रोथ पनि दामी देखिन्थ्यो। त्यस पछाडि चाहिँ यसमा रिटर्न प्रोभाबिलिटीहरू पनि धेरै हुन्छ भनेर मान्छेले एनालाइज गरेर एकुमुलेसन गर्न चाहिँ इन्भेस्टर ट्रेडरहरू चाहिँ छिर्न सक्थ्यो। अहिले इन्भेस्टरको लागि चाहिँ पर्फेक्ट टाइम हो ब्याङ्किङ सेक्टरमा। त्यस पछाडि हाइड्रो पावर सेक्टरलाई हामीले हेऱ्यौँ भने करेक्टिभ प्याटर्नमै चलिरहेको छ। डाउन ट्रेन्डलाई ब्रेकडाउन गरिसकेपछि रिट्रेसमेन्टको लागि 3400को लेभललाई ब्रेक गरिसकेपछि मात्रै रिइन्ट्रीको अपर्च्युनिटी हुन्छ भनेर बारम्बार भन्दै आएको छौँ। त्यो लेभललाई ब्रेकआउट नगरुन्जेलसम्म हामी नयाँ इन्ट्री चाहिँ गर्दैनौँ डेभलपमेन्ट ब्याङ्क चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरमा। र हाइड्रो पावर सेक्टरमा सेकेन्ड क्वार्टर र थर्ड क्वार्टरको रिपोर्ट त्यति राम्रो नआउने भएको कारणले साइडवेज पोजिसनमै बस्न सक्ने सम्भावना अलिकति करेक्टिभ प्याटर्नमा गयो भने पनि हामीले वेट गर्ने भनेको चाहिँ 3180 ओभरअल नेप्से र मार्केट करेक्सन प्याटर्नमा गयो भने चाहिँ हामीले हेर्नुपर्ने कन्डिसन भनेको त्यो लेभलमा हेर्न सकिन्छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हिस्टोग्रामहरू घट्ने क्रम छ, तर पनि हामीले 3400लाई ब्रेक गर्न चाहिँ जरुरी छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई एक लेभलको टार्गेटहरू मिट गरेको छ। यो जुन साइडवेज पोजिसन खेलेको थियो यो लेभललाई 5500लाई ब्रेक नगरीसँग यसमा कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देखिँदैन भनेको थियौँ। यो लेभलमा पुगेर चाहिँ थोरै डिस्ट्रिब्युसन अथवा सप्लाई चाहिँ देखिएको छ। यहाँनिर पनि त्यो लेभलमा सप्लाई देखिएको थियो, लगभग 1 2 3 4 चोटि भइसक्यो। अब करेक्सन आयो भने पनि हाम्रो डिप करेक्सन आउन सक्ने चान्स त्यति प्रबल देखिँदैन, साइडवेज पोजिसनमै बसिरहेको छ बटमिङ जोनमा भएको कारणले। त्यो भएको कारणले बोलिन्जर ब्यान्डभन्दा मिड ब्यान्ड, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर नजाउन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्छौँ। यसमा पनि एमएसिडी र आरएसआई पर्सपेक्टिभ हेर्दाखेरि लगभग पोजिटिभ इम्प्याक्टहरू नै देखिरहेको छ अहिलेसम्म चाहिँ। कुनै एग्रेसिभ रूपमा जुन बटमिङ जोनमा किनेको थियो एक लेभलको सप्लाई जोन भएको कारणले सप्लाई चाहिँ आएको छ। अब यो सप्लाईलाई पचाएर मार्केट अप ट्रेन्ड गयो भने चाहिँ हाम्रो नेक्स्ट लेभलको टार्गेट भनेको 6000को रेन्जसम्म हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। फाइनेन्स सेक्टरमा पनि लगभग त्यही देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि यो लेभल अलिकति रेजिस्टेन्सको काम गरिरहेको थियो भने फाइनेन्स सेक्टरमा पनि हाम्रो 3300को लेभल चाहिँ 3000 2340-50को रेन्ज भनेको रेजिस्टेन्स जोनकै काम गरिरहेको छ। हिजो राम्रो क्यान्डलस्टिकले वृद्धि देखेको थियो र आज त्यही लेभलमा करेक्सन आउनु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर अझै मिनिमम रिस्क भइसकेको छैन मार्केटमा भनेर हामी भन्न सक्छौँ। तर पनि हामीले यसमा कन्फिडेन्स बिल्ड हुने ट्रेडरहरू इन्ट्री गर्ने भनेको चाहिँ 2350को लेभलभन्दा माथितिर सस्टेन गर्न थाल्यो र मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ 2500को रेन्जसम्म लान सक्ने सम्भावना चाहिँ यो साइडवेज प्याटर्नले चाहिँ ल्याकत चाहिँ राख्छ त्यो लेभलसम्म चाहिँ। अब नेक्स्ट डेको कारोबारबाट चाहिँ हामी यसमा इन्फर्म डिसिजन लिन्छौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि इन्डिसन क्यान्डलस्टिक प्याटर्न आएको छ। अलिकति क्यान्डलस्टिक प्याटर्नबाट हामीले हेर्दाखेरि चाहिँ त्यति हाम्रो डाइरेक्सन क्लियर गरिसकेको छैन, कता माथि जाने कि तल जाने भनेर। यो ब्रेकडाउन भएपछि रिट्रेसमेन्टको लागि गएको हो कि भन्ने कन्डिसन पनि देखिन्छ। त्यही भएर यसमा दुई किसिमको स्ट्राटेजी चाहिँ लिन सकिन्छ। ट्रेडर पर्सपेक्टिभबाट कन्फर्मेसन बाइङ गर्नुहुन्छ भने चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको 5000को रेन्जभन्दा माथितिर मोमेन्टम हुन थाल्यो भने माइक्रो फाइनेन्स सेक्टरलाई इन्ट्री अपर्च्युनिटी हेर्छौँ। नभए चाहिँ करेक्सन प्याटर्नमा आयो भने चाहिँ बटमिङ जोनमा 4790को रेन्जमा आयो भने चाहिँ बरु रिइन्ट्रीको अपर्च्युनिटी पनि लिन्छौँ। तर हिस्टोग्राम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हिस्टोग्रामहरू घट्ने क्रममा छ, तर पोजिटिभ इम्प्याक्ट आउनलाई चाहिँ 5000लाई वृद्धि, 5000को लेभललाई ब्रेकआउट गर्न जरुरी छ। लगभग लाइफ इन्सुरेन्समा पनि त्यही खालको प्याटर्न देखिएको छ। यसमा पनि हामीले 13,600 रेन्जलाई ब्रेक आउट नगरुन्जेलसम्म अथवा यो लेभललाई ब्रेकआउट नगरुन्जेलसम्म कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ हुँदैन। लगभग 13,300 र 13,600 यो च्यानलमा मुभमेन्ट भइरहेको थियो, च्यानलबाट ब्रेकडाउन भयो, रिट्रेसमेन्टको लागि मात्रै गएको हो कि भन्ने कन्डिसन पनि हुनसक्छ। तर करेक्टिभ प्याटर्नमा करेक्सन गयो भने पनि हामीले एक्सपेक्ट गर्ने भनेको 12,400को रेन्जसम्म मात्रै हो। त्यो रेन्जसम्म आएर चाहिँ फर्किन सक्ने यसको सम्भावना देखिन्छ। त्यहाँबाट पनि अलिकति डिप अझै करेक्सन जाने हो भने चाहिँ पुरानो बटमको लेभलसम्म टेस्ट गर्न आउन सक्ने सम्भावना हुनसक्छ। तर त्यो कन्डिसन भनेको चाहिँ ओभरअल हाम्रो नेप्सेको प्याटर्नमा चाहिँ यो एको करेक्सन यो एबिसीको माथि गएर अब करेक्सन फेज चलेर 2440को रेन्ज 2400को रेन्जमा खेल्न थाल्यो भने चाहिँ हामीले लाइफ इन्सुरेन्सको एक्सपेक्टेसन पनि हामीले 12,000को रेन्जसम्म चाहिँ गर्न सक्छौँ। नन लाइफलाई पनि एक लेभलको टार्गेटहरू हिट भइसकेको छ, लामो समयदेखि साइडवेज खेलिरहेको छ। यो जोनलाई ब्रेकआउट गरिसकेपछि मात्रै यसमा अझ स्ट्रङ कन्फिडेन्सहरू बिल्ड हुँदै जान्छ भनेर हामीले भन्दै आएको थियौँ। यो साइडवेज पोर्सन भनेको चाहिँ इन्भेस्टरको लागि चाहिँ मजाले एकुमुलेसन गर्ने बेला हो, किनभने धेरै प्राइस पनि बढेको छ, सानो प्राइसको डिफरेन्समा चाहिँ एकुमुलेसन, किताको एकुमुलेसन चाहिँ बढी हुनसक्छ। त्यो कन्डिसन चाहिँ नन लाइफमा भइरहेको छ भनेर हामी भन्न सक्छौँ। तर हामीले अब ट्रेड पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा 11,000को रेन्जलाई आज पुगेर त्यसबाट अलिकति सप्लाई दिएको छ, सप्लाई चाहिँ दिएको छ। अब त्यो भएको कारणले यो लेभलबाट माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हामी यसमा रिइन्ट्रीको अपर्च्युनिटी पनि क्रिएट हुन्छ। नभए चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म अथवा तल्लो ब्यान्डसम्म आउन सक्ने चान्स पनि हुनसक्छ, धेरै फ्लक्चुएट भयो भने चाहिँ मार्केट। म्यानुफ्याक्चरिङ सेक्टरले लगभग अल टाइम हाईको लेभल, यो पुरानो हाईको लेभललाई ब्रेक गरिसकेपछि साइडवेज खेलेर मोमेन्टम क्रिएट गरेको थियो। आजको क्यान्डलस्टिक प्याटर्न पनि कन्टिन्युटी प्याटर्न क्यान्डलस्टिक प्याटर्न जस्तो देखिएको छ, तर रिभर्सलको सङ्केत पनि हुनसक्छ। दुइटै खालको कन्डिसन चाहिँ भ्यालिड छ यसमा। रिभर्सल कस्तो खालको कन्डिसनमा चाहिँ हुनसक्छ र करेक्सन प्याटर्नमा कहिले जान सक्छ भन्दाखेरि आजको इन्ट्राडे बटमभन्दा पनि मार्केट तलतिर एग्रेसिभ रूपमा डाउन ट्रेन्ड जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर आइ हुनसक्छ। नभए चाहिँ अहिले आत्तिएर बेच्नुपर्ने, जुनले यो लेभलमा अलिकति करेक्सन बेचिसक्नु भएको छ उहाँहरूले फेरि रिइन्ट्री अपर्च्युनिटी चाहिँ धेरै पर्सनमा चाहिँ नगरे पनि सर्टेन पर्सनमा चाहिँ गर्न सक्नुहुन्छ। तर यसमा कन्फिडेन्स त्यस्तो धेरै म्यासिभ माथि जाने कन्फिडेन्स चाहिँ तत्काल बिल्ड भइसकेको छैन। इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले हेऱ्यौँ भने बटमिङ जोनमा आएर माथि गएको थियो र आजको क्यान्डलस्टिक प्याटर्नबाट बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट फेरि करेक्सन प्याटर्न चाहिँ कन्टिन्युएसन देखाएको छ। यसले यो लेभलमा साइडवेज खेल्न सक्ने सम्भावना चाहिँ बढाएर गएको छ। अब कुन लेभलसम्म साइडवेज खेल्छ त्यसलाई चाहिँ वेट एन्ड वाचको कन्डिसनमा हामी बस्नुपर्ने हुन्छ। रिभर्सलको सङ्केतहरू आइसकेको छैन। कन्फर्मेसन बाइङको लागि चाहिँ हामीले 107को रेन्जलाई ब्रेक गर्न चाहिँ जरुरी हुन्छ। होटल सेक्टरमा करेक्सन प्याटर्नै गइरहेको छ। हामीले यो लेभल 7100लाई ब्रेक गऱ्यो भने मात्रै हामी नयाँ न्यू इन्ट्री गर्छौँ। त्यसलाई ब्रेक गरेर र माथितिर गयो भने चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छौँ भनेर हामी भनेको थियौँ। आज बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा पुगेर फेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिएको छ र भोल्युम पर्सपेक्टिभमा पनि भोल्युममा राइज देखिएको छ। अहिले हामीले यसलाई चाहिँ डिस्ट्रिब्युसन प्याटर्नकै रेन्जमा चाहिँ हेर्नुपर्ने कन्डिसन चाहिँ देखिन्छ होटल सेक्टरमा।
खासै स्ट्रक्चर चेन्ज भएको छैन यसमा। अदर सेक्टरमा पनि खासै स्ट्रक्चर केही पनि चेन्ज भएको छैन, साइडवेज पोजिसनमा खेलिरहेको छ मार्केटले। लगभग 2420को लेभललाई ब्रेक गऱ्यो भने हामी रिइन्ट्री न्यू इन्ट्रीको लागि अपर्च्युनिटी छ भने यो बोलिन्जर ब्यान्डको यो ट्रेन्ड लाइन अथवा स्पेसल्ली तलको लेभल हेऱ्यौँ भने 2440 2240भन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर सिम्पल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युसन गर्न स्मार्ट मनीले खोजिरहेको छ भनेर हामी चाहिँ क्लियर रूपमा चाहिँ भन्न सक्छौँ यसमा। त्यही भएर आफ्नो पोर्सनहरू चाहिँ specially hydro power sector होइन, specially other sector, hotel sector र म्यानुफ्याक्चरिङमा पनि सर्टेन पोर्सन चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ घटाउन सक्ने प्रोभाबिलिटी चाहिँ टेक्निकल पर्सपेक्टिभबाट देखिन्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट डेको भिडियोमा चाहिँ डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियो बिदा चाहन्छु। हस्, thank you.